निर्वाचन आयोगले दलहरूलाई जनसङ्ख्याका आधारमा महिला, खस आर्य, जनजाति, मुस्लिम, मधेसी, थारू, दलित प्रतिनिधित्व गराउन सुझाव दिएको थियो। प्रतिनिधि सभामा 50% महिला अनिवार्य गरिएको छ। जनसङ्ख्या अनुसार 13% दलित, 15% मधेसी, 6% थारू र 4% मुस्लिम हुनुपर्ने प्रावधान छ। प्रदेशसभामा भने त्यहाँकै जनसङ्ख्या अनुसार छुट्टा छुट्टै प्रतिशत हुन जान्छ।
बन्द सूची पेश गर्दा प्रतिनिधिसभा सदस्य निर्वाचन ऐन र प्रदेशसभा सदस्य निर्वाचन ऐनले तोकेका व्यवस्थाहरू पुरा गर्नुपर्दछ। सो व्यवस्था बमोजिम प्रतिनिधिसभा र प्रदेशसभाको समानुपातिकतर्फ समावेशिता सुनिश्चित हुने गरी विभिन्न समूहहरूमा उम्मेद्वार उठाउने व्यवस्था भएको।
नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका 49 दलले प्रतिनिधिसभा र प्रदेशसभाका समानुपातिक उम्मेदवारको सूची असोज 29 गते आयोगमा बुझाइसकेका छन्। पहिला हचुवाका भरमा बन्द सूची बुझाएका दलहरूलाई संवैधानिक प्रावधान अनुरूप समावेशी मिलाउन कठिन भएको छ। सूचीमा समावेशी मिलाउन दलहरू स्थायी समिति र संसदीय समिति बैठकमै छलफल गरिरहेका छन् र समावेशी कार्यान्वयन हुने प्रतिबद्धता जनाइरहेका छन्।
अघिल्लो संसदमा हेऱ्यौँ भने दलित समुदायबाट हामीले प्रतिनिधित्व गर्ने सांसद करिब करिब एउटै अनुहार देख्न थाल्छौँ। यो चाहिँ राम्रो भएन। यो गर्ने कुराको सन्दर्भमा अब अहिले पनि यो समानुपातिको सूची सच्याउने मौका छ। पार्टीको थुप्रै महिला सांसदहरू, के अरे महिला नेताहरू जो योभन्दा पहिला संसदमा पुग्नु भएको थिएन, उहाँहरूले त एउटा अर्गनाइज लबी नै गरेर राख्नु भएको छ। मेरो चाहिँ उहाँहरूलाई पुरा साथ छ, समर्थन छ।
प्रतिनिधिसभाको समानुपातिक सूचीमा कम्तीमा 11 र बढीमा 110 जनाको नाम पेश गर्न सकिन्छ। प्रदेशसभाका लागि मुलुकभरबाट बढीमा 220 नाम पेश गर्न सकिनेछ। उम्मेदवारको नाम सच्याउन कार्तिक 12 गतेसम्म समय दिइएको छ। आयोग कार्तिक 17 गते सूची सार्वजनिक गर्ने तयारीमा छ। क्यामेरामा राधिका श्रेष्ठ र अमृत भट्टका साथ तीर्थ नेउपाने, काठमाडौँ।